हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आज यो अर्को नयाँ भिडियोमा। साथीहरू आज पनि फेरि अर्को मलेसियाको नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई हेर्दै गर्नुहोला। आज चाहिँ सेक्युरिटी गार्डकै डिमान्ड हो यो। कुन कम्पनी हो भन्दाखेरि यो कम्पनीको नाम रहेको छ active network security, active network security STN BHD। र यो कामदारको पद सेक्युरिटी गार्ड भनेको छ। 44 जना सेक्युरिटी गार्डको माग भइआएको छ। मासिक तलब भनेको 1700, जुन नेपाली 51,800 भनेको छ। यो भनेको 8 घन्टा 26 दिन बराबरको यहाँ भनिरहेको छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, हप्तामा 6 दिन भनेको छ। यो भनेको बेसिक सेलेरीको लागि हो। सेक्युरिटी गार्डको चाहिँ 12 घन्टा 6 दिनै काम हुन्छ र खाने सुविधा छ, बस्ने सुविधा छ भनेको छ। तर खाने सुविधा चाहिँ दिँदैन मलेसियामा। एक दुईवटा कम्पनीहरूले दिने सक्छ, त्यो पनि अरू फ्याक्ट्री वर्कर, फ्याक्ट्री कम्पनीहरूले, सेक्युरिटी कम्पनी होइन कि फ्याक्ट्री वर्करहरू भन्ने कम्पनी हुन्छ नि, त्यो कम्पनी दिन चाहिँ सक्छ। यो सेक्युरिटी कम्पनीले चाहिँ दिँदैन, मलेसियामा दिँदै दिँदैन भन्दा नि हुन्छ खाने सुविधाहरू। र बस्ने सुविधा चाहिँ जुनसुकै कम्पनीले पनि दिइरहेकै हुन्छ। त्यसै गरी करार अवधि 2 वर्षको भनेको छ, करार अवधि 2 वर्षको। र यो कम्पनी आउनको लागि अन्तर्वार्ता हुने गर्छ। अन्तर्वार्ता मिति 2081 12 महिना 26 गते भनेको छ, यानि कि 2025 अप्रिलको 8 तारिक, अप्रिल 8मा भनेको छ। त्यसै गरी मेन पावरकै कार्यालयमा हुन्छ यो अन्तर्वार्ता चाहिँ। र यो मेन पावर भनेको चाहिँ सिजनल मेन पावर कम्पनी प्राली भनेको छ। सिजनल मेन पावर कम्पनी प्राली, जुन चाहिँ सामाखुसी रानीबारी मार्ग काठमाडौँ भनेर यहाँ ठेगाना दिएको छ। र यहाँ इमेल पनि दिएको छ र मोबाइल नम्बर पनि दिएको छ, 99764605405। त्यसै अर्को नम्बर पनि छ 9705082831। दुईवटा मोबाइल नम्बरहरू पनि दिएको छ। यो मोबाइल नम्बरमा सम्पर्क गरेर पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ अथवा मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ। जुन मेन पावर चाहिँ सामाखुसीमा रहेको छ, सिजनल मेन पावर कम्पनी प्राली भनेर। र यो सेक्युरिटी कम्पनीको नाम चाहिँ एक्टिभ नेटवर्क सेक्युरिटी हो, एक्टिभ नेटवर्क सेक्युरिटी। र यसको अन्तर्वार्ता चाहिँ 2025 अप्रिलको 8 तारिक, यानि कि चैतको 2081 चैतको 26 गते, यही चैत 26 गते अन्तर्वार्ता हुँदैछ। र यसको एलटी नम्बर भनेको 321370, 321370। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईहरूले हेर्न सक्नुहुन्छ यो डिमान्डको बारेमा पूर्ण जानकारी। र यसको पूर्व स्वीकृति मिति भनेको छ 2025 3 महिना 31 तारिक, यो अङ्ग्रेजी डेट अनुसार 2025 3 महिना 31 तारिकमा यसले स्वीकृति पाएको छ। पूर्व स्वीकृति मिति भनेर यहाँ दिएको छ। स्वीकृति लिएर यो विज्ञापन प्रकाशित गरेको छ। त्यसैले तपाईँहरू पनि यदि सेक्युरिटी कम्पनीमा आउन खोजिराख्नु भएको छ भने यो मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ। सेक्युरिटी कम्पनीमा ड्युटी भनेको 12 घन्टा 26 दिनै, 12 घन्टा 30 दिनै ड्युटी गर्नुपर्ने हुन्छ। तलब भनेको कम्पनी अनुसार फरक फरक छ। राम्रोसँग बुझेर आउनुहोला, एग्रिमेन्ट गर्दा राम्रोसँग ध्यान दिनुहोला, त्यही नै हो। र तपाईँहरू जहिले पनि जुनसुकै देशमा पनि वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने आफ्नो श्रम स्वीकृति चाहिँ अनिवार्य रूपमा चेक गर्नुहोला, जसले गर्दा तपाईँहरू कुन देशमा जाँदैछु र कुन कम्पनीमा जाँदैछु, कति तलबमा जाँदैछु र के कामको लागि जाँदैछु भनेर सम्पूर्ण विवरणहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेम तपाईँहरूलाई एलटी नम्बर प्रयोग कसरी गरेर हेर्ने भन्ने सेम त्यही तरिकाले त्यही वेबसाइटमै देख्न सक्नुहुन्छ। DOFE.gov.np search गरेपछि गुगलमा गएर सर र वैदेशिक रोजगारको वेबसाइट खोल्छ र अलिकति माथि सार्नुभयो भने तपाईँहरूलाई त्यहाँ एलटी नम्बर प्रयोग गर्ने र तपाईँहरूको श्रम स्वीकृति चेक गर्नको लागि तपाईँको पासपोर्ट हाल्नुभयो भने यदि तपाईँको श्रम स्वीकृति भइसकेको छ भने सर तपाईँको सम्पूर्ण विवरणहरू देखाउनेछ। यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ श्रम स्वीकृति चेक जाँच चाहिँ, अन्यथा तपाईँहरूलाई झुक्क्याएर पनि पठाएको हुनसक्छ। त्यसैले वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य श्रम स्वीकृति चेक गर्नुहोला। यदि भिजिटमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो केही श्रम स्वीकृति गर्नु परेन। यदि वैदेशिक रोजगारकै लागि जाने हो भने चाहिँ श्रम स्वीकृति अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ र तपाईँले त्यही अनुसारले चेक गर्नुभयो भने सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। आजलाई यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला।